आज कक्षामा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामीले आदरार्थीको बारेमा जानकारी लिँदैछौँ है त। आदरार्थी भनेको के हो त? आदर वा सम्मान प्रकट गर्ने पद वा वाक्यलाई आदरार्थी भनिन्छ है। यो मूलतः नाम, सर्वनाम र क्रियापदबाट अभिव्यक्त हुन्छ। नेपालीमा सर्वनाम र क्रियापदका आधारमा आदरार्थीका चार तह छन्, अर्थात् आदरार्थी चार प्रकारका छन् हैन। एक छ अनादरार्थी, अर्थात् निम्न आदरार्थी, शून्य आदरार्थी। आफूभन्दा साना, आफूले हेपेका र निर्जीव वस्तुलाई बुझाउँदा यसको प्रयोग हुन्छ हैन। जस्तै त लेख्छस्, ऊ पढ्छ। यसमा द्वितीय पुरुष र तृतीय पुरुष एकवचन क्रियापदको प्रयोग गरिन्छ। जस्तै द्वितीय पुरुष एकवचन लेख्छस्, तृतीय पुरुषको पढ्छ। त्यसै गरी दुईमा छ मध्यम आदरार्थी। आफू समानका र आफूभन्दा सानालाई माया गर्दा यसको प्रयोग हुन्छ हैन। यसलाई सामान्य आदरार्थी भनिन्छ। जस्तै तिमी कहाँ बस्छौ, उनी घर गए, तिनले कविता पढे है। त्यसै गरी 3 नम्बरमा छ उच्च आदरार्थी। उच्च आदरार्थी भनेको के हो त? आफूभन्दा ठुला, आफूले मान्नुपर्ने र सम्मान गर्नुपर्ने व्यक्तिलाई बुझाउँदा यसको प्रयोग हुन्छ हैन। यसको क्रिया सबै लिङ्ग, वचन र पुरुषमा एउटै हुन्छ। जस्तै तपाई आउनुभयो है, उहाँ आउनुभयो, दाजु आउनुभयो, तपाईहरू आउनुभयो। तपाईहरूमा पनि आउनुभयो, दाजुमा पनि आउनुभयो है, उहाँमा पनि आउनुभयो, तपाईमा पनि आउनुभयो। सबैमा एउटै लिङ्ग, वचन र पुरुषमा है एउटै हुन्छ क्रियापद। त्यसै गरी चारमा छ विशिष्ट आदरार्थी। यसको प्रयोग खास गरेर राज परिवारका सदस्यहरू र अति मान्ने व्यक्तिका लागि गरिन्छ हैन। यसको क्रियापदमा वचन र लिङ्गको भेद हुँदैन। जस्तै मौसु लेखी बक्सन्छ, मुमा कता गई बक्सिन्छ। आदरार्थी परिवर्तन प्रक्रिया। अनादरार्थी, मध्यम आदरार्थी, उच्च आदरार्थी, विशिष्ट आदरार्थी। जस्तै यी प्रशस्त उदाहरणहरू हामीले जान्यौँ भनेपछि आदरार्थी परिवर्तन गर्न सजिलो हुन्छ हैन। जस्तै त घर जा अनादरार्थी, तिमी घर जाऊ मध्यम आदरार्थीमा, तपाई घर जानुहोस् उच्च आदरार्थी, हजुर घर गई बक्सियोस् है विशिष्ट आदरार्थी। ऊ पढ्छ अनादरार्थी, उनी पढ्छन् मध्यम आदरार्थी, उहाँ पढ्नुहुन्छ उच्च आदरार्थी, उहाँ पढी बक्सिन्छ विशिष्ट आदरार्थी। त्यसै गरी त खेल्छस् अनादरार्थी है, तिमी खेल्छौ मध्यम आदरार्थी, तपाई खेल्नुहुन्छ उच्च आदरार्थी, हजुर खेली बक्सिन्छ विशिष्ट आदरार्थी। आदरार्थीका उदाहरणहरू है।